बालेन शाहको समर्थनमा रवि लामिछाने काङ्ग्रेस र एमालेका उम्मेद्वार बाहेक अरूलाई मैदान छोड्न आग्रह। उम्मेदवारी विरुद्ध परेको उजुरीमाथि आज र भोलि जाँचबुझ हुने। सत्तारूढ दल गठबन्धनमा बागी उम्मेद्वारको लर्को। एमालेसँग मिलेमत्तो गरेको भन्दै गर्ने काङ्ग्रेसका प्रदेश सांसद मल्ल पार्टीबाटै भए निष्कासित। भोजपुरमा एमालेसँग तालमेल गर्ने 3 जना नेता माओवादी केन्द्रबाटै भए निष्कासित। स्थानीय निर्वाचनको टिकटमा गठबन्धनका शीर्ष नेताका आफन्तकै हाली मुहाली। संसद विघटन विरुद्ध हस्ताक्षर गरेका एमाले नेता भीम रावल काङ्ग्रेसले घोषणापत्रमा लेखिएपछि रिसाए। सबैभन्दा धेरै उम्मेदवारी दिनेमा एमाले माओवादी केन्द्रलाई राप्रपाले उछिन्यो। 70% भन्दा बढी नयाँ मतदाता एमालेका पक्षमा भएको एमाले नेता शङ्कर पोखरेलको दावी। देउबाले छैठौँ पटकको प्रयासमा मलाई पार्टीबाट निष्कासन गर्न सफल हुनुभयो, उहाँलाई बधाई छ, कर्णबहादुर मल्लको भनाई। गठबन्धनको निर्णय तोडेर मन्त्रीका छोरा बने उम्मेद्वार। श्रममन्त्री नेतृत्वको टोली आज मलेसिया जाँदै। नुवाकोटमा काङ्ग्रेसका 130 जनाको सामूहिक राजीनामा। काङ्ग्रेसमा मच्चियो भाँडभैलो। नेताहरूको परिवार मोह, श्रीमती, भाइ, छोरा र छोरीलाई उम्मेद्वारको आरक्षण। दाङका अधिकांश स्थानीय तहमा भएन सत्तारूढ दल गठबन्धन। गठबन्धन दलका स्थानीय नेता भेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवनमा। केपी शर्मा ओलीलाई काङ्ग्रेस नेता विश्वप्रकाश शर्माको जवाब। उडन्ते सपनाहरूको गफको पुलिन्दा लेख्न काङ्ग्रेसलाई आएन कमरेड। उम्मेद्वारलाई राजेन्द्र लिङ्गदेलको निर्देशन, भ्रष्टाचार र बेइमानी नगर्नुहोस्। यी तिनैजना शीर्ष नेताहरूको गृह जिल्लामै भत्कियो गठबन्धन। राष्ट्रिय जनमोर्चा र जसपा 5 दलीय गठबन्धनबाट बाहिरियो। चितवनमा आत्तिए प्रचण्ड। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि चुनावी मैदानमा। केन्द्रीय सदस्य नै स्वतन्त्र उम्मेद्वार। पार्टीलाई महत्त्व नदिएको आरोप लगाउँदै भरतपुरमा गठबन्धनबाटै बाहिरियो जसपा। काङ्ग्रेस घोषणापत्र पागलहरूको प्रलाप हो, केपी शर्मा ओलीको भनाई। देउवालाई देश बनाउने एजेन्डा सोध्नुहोस् त, तपाई बढ्ता बोल्दै हुनुहुन्छ भन्छन् केपी शर्मा ओलीको भनाई। पहाडी क्षेत्रमा वायुको प्रभाव कायमै, आज पनि केही स्थानमा वर्षाको सम्भावना। मुगुका वन अधिकृत सहित 6 जना भ्रष्टाचार विरुद्धको मुद्दामा। कन्स्ट्रक्सन होलिडे र मूल्य वृद्धिको विरोधमा निर्माण व्यवसायीको धरना आज पनि। सवारी साधन दुर्घटनामा 7 जनाको मृत्यु। गभर्नर अधिकारीको रिट हेर्दा हेर्दैमा अब बिहिबार सुनवाई हुने। र पल्साह प्रकरणमा बाबु छोरीकै बयान फेरियो, के आज पल्साह छुट्दैछन् त? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, सञ्चारकर्मी रवि लामिछानेले काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारबाट बालेन शाहप्रति समर्थन जनाएका छन्। काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारले बालेन शाहलाई समर्थन गर्न उम्मेदवारी फिर्ता लिन उनले आग्रह गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि लामिछानेले आफ्नो पक्षधारता खुलाएका हुन्। चुनावमा काङ्ग्रेस, एमाले र बालेन शाहबीच त्रिपक्षीय भिडन्त हुनुपर्ने उनले बताएका छन्। लामिछानेले लेखेका छन्, ठूला दल काङ्ग्रेस र एमाले एकातिर अनि विकल्प भन्दै वा खोज्दै राजनीति गरिरहेका अन्य दल र व्यक्तिहरू अर्कातिर। जनताको म्यासेज क्लियर कट रूपमा देखिनका लागि पनि काठमाडौँमा काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएर स्वतन्त्र युवा उम्मेद्वार बालेन शाहलाई समर्थन गरी त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरिदिनु हुन म व्यक्तिगत रूपमा अनुरोध गर्दछु, रवि लामिछानेले यस्तो बताएका छन्। दर्शकबिन, अन्तत चुनावकै मुखमा रवि लामिछानेले आफ्नो पक्षधारता देखाएका हुन्। दर्शकबिन, यसैबीच यता वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन अन्तर्गत आज र भोलि निर्वाचन आयोगले मनोनयन पत्रमा र उजुरीमाथि जाँचबुझ गर्ने निर्णय गरेको छ। आयोगले हिजो उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने व्यवस्था गरिएको थियो। हिजो बेलुका 5 बजेसम्म स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएकाहरूको विरोधमा उजुरी दिने समय सकिएको थियो। यसैबीच दर्शकबिन, भोलि 15 गते साँझ 6 बजे मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगको तयारी छ। त्यस्तै आयोगको तालिका अनुसार 16 गते साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ता लिन सकिने बताइएको छ। सोही दिन साँझ 5 बजे आयोगले अन्तिम नामावली प्रकाशन गर्नेछ भने 17 गते चुनाव चिन्ह प्रदान गर्ने आयोगको कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा यति बेला भाँडभैलो मचिएको छ। सत्तारूढ दल गठबन्धनमा बागी उम्मेद्वारले लर्को भएपछि माओवादी केन्द्रका शीर्ष नेताहरू आत्तिएका छन्। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री देउबालाई अप्ठ्यारो परेको छ। स्थानीय तहको निर्वाचनमा सत्तारूढ दल गठबन्धनलाई आफ्नै बागी उम्मेद्वार भारी हुने देखिएको छ। भरतपुर महानगरपालिकामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहालले गठबन्धनबाट मेयरमा दिएको उम्मेद्वारीमा काङ्ग्रेसले आफ्नो तर्फबाट बागी उम्मेद्वारी उठाएको छ। भरतपुरको मेयरमा काङ्ग्रेसले आफ्नो उम्मेद्वार हुनुपर्ने अडान राख्दै आएको थियो। पूर्व सांसद एवं नेपाली काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले भरतपुर महानगरपालिकाको मेयरमा उम्मेद्वारी दर्ता गरेका हुन्। बागी दिएका पौडेलले उम्मेद्वारी फिर्ता नलिए यो पटक माओवादी केन्द्रबाट मेयर बनेकी रेणु दाहाललाई निर्वाचन जित्न सकस पार्न सक्ने देखिएको छ। काङ्ग्रेसको भोट मागी बागी उम्मेद्वारको पक्षमा जाँदा जित्न कठिन हुन सक्ने देखिएको छ। पोखरा महानगरपालिकामा पनि गठबन्धनको तर्फबाट एकीकृत समाजवादीबाट मेयरमा दिएको उम्मेद्वारी विरुद्ध काङ्ग्रेसले बागी उम्मेद्वारी दिएपछि पोखरा महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका 3 जनाले बागी उम्मेद्वारी मनोनयन दर्ता गराएका छन्। विमल बहादुर कार्की र ऋषि सापकोटा, नन्दु प्रसाद तिवारीले मेयरमा उम्मेद्वारी गराएपछि गठबन्धनमा दर्शकबिन निकै भारी परेको छ। महोत्तरीमा काङ्ग्रेस र माओवादीकै दाबी बागी उमेर गरिएको छ। दर्शकबिन, महोत्तरीको बर्दिवास नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बागी उम्मेद्वारी परेको छ। मेयरमा माओवादी केन्द्रबाट राजु खड्काले उम्मेद्वारी दर्ता गराएका छन्। दर्शकबिन, यता मकवानपुरको वाहन मनहरी गाउँपालिकामा समेत काङ्ग्रेसले बागी उम्मेद्वार उठाएको छ। यता पूर्वी नवलपरासीमा पनि काङ्ग्रेसले बागी उम्मेद्वार उठाएको हो। भक्तपुरमा समेत बागी उम्मेद्वार भएको छ। दर्शकबिन, भक्तपुरमा सत्तारूढ दल गठबन्धनको तालमेल र सहमति तोडिएको हो। काङ्ग्रेससँग सहमति नभएपछि नेकपा माओवादी केन्द्रले पालिकाहरूमा गठबन्धन बाहिर रहेर छुट्टै उम्मेद्वारी दर्ता गराएको माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले बताएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेसँग तालमेल गरेका 3 जना उम्मेद्वारलाई नेकपा माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरेको छ। माओवादी केन्द्र जिल्ला सामान्य समिति भोजपुरले एमालेसँग तालमेल गरेको षड्यन्त्र षड्नन्द नगरपालिकामा 3 नेतालाई हिजो मङ्गलबारदेखि पार्टीको साधारण समेत सदस्य नरहने गरी निष्कासन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसप्रति केपी शर्मा ओलीले कठोर टिप्पणी गरेका छन्। घोषणापत्र पागलहरूको प्रलाप हो भनेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह चुनावका लागि नेपाली काङ्ग्रेसले ल्याएको घोषणापत्रप्रति कडा टिप्पणी गरेका छन्। मङ्गलबार मनमोहन अधिकारीको तेस्रो स्मृति दिवसमा बोल्दै केपी शर्मा ओलीले काङ्ग्रेसको घोषणापत्रलाई बकवास र पागलहरूको प्रलापको संज्ञा दिएपछि केपी शर्मा ओलीलाई बौलाहा भनेका छन्। नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्र भनेर अहिले जुन प्रकार प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन, उनको टिप्पणी रहेको छ। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन, पागलहरूको प्रलाप हो, केपी शर्मा ओलीले यस्तो बताएका हुन्। मुख छाड्ने, गाली गर्ने तथा नाम बाहेक केही पनि छैन, केपी शर्मा ओलीको भनाइरहेको छ। केपी शर्मा ओलीले घोषणापत्रमा दर्जनौं ठाउँमा आफ्नो नाम किटेरै तथा नाम गाली गरिएको दावी गरेका छन्। उनको भनाइ छ त्यो घोषणापत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत रूपमा नाम किटेर तथा नाम गाली गरिएको छ, त्यसलाई कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन, त्यसमा राजनीतिक विश्लेषण नभएको केपी शर्मा ओलीले बताएका छन्। घोषणापत्रमा एमाले गरेको विकासलाई काङ्ग्रेसले उत्ताउलो विकास भनेकोमा पनि केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। केपी शर्मा ओलीले माओवादी केन्द्रको पनि आलोचना गरेका छन्। माओवादी पार्टी नै नभएको भन्दै त्यही कारण घोषणापत्र समेत ननिकालेको दावी केपी शर्मा ओलीले गरेका छन्। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई भ्रष्टाचार र बेइमानी नगर्न आग्रह गरेका छन्। काठमाडौँको भक्तपुर, ललितपुरका विभिन्न स्थानीय तहका उम्मेद्वारलाई मङ्गलबार पार्टी कार्यालयमा बोलाएर उनले भ्रष्टाचार र बेइमानी गर्दिन भनेर मानसिक रूपमा तयार हुन निर्देशन दिएका हुन्।
यो चुनावलाई राप्रपाले आफ्नो शक्ति देखाउने अवसरको रूपमा लिएको भन्दै राजेन्द्र लिङ्गदेनले भने राप्रपा बन्द कोठामा सीमित हुने पार्टी होइन, जनताको मन मस्तिष्कमा बसेको पार्टी भएको बताएका छन्। जीवनमा राप्रपा हुन्छ भन्ने कल्पना नगरेकाहरू पनि अहिले पार्टी प्रवेश गर्न तछाड न मछाड गरिरहेको दावी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले पार्टीको पक्षमा देखिएको जनमत कायम राख्न सके अकल्पनीय परिणाम आउने उनले जानकारी दिएका छन्। राप्रपाले जरैदेखि भ्रष्टाचार अन्त्य गर्न चाहेको भन्दै उनले मतदातालाई यस विषयमा विश्वास दिलाउन उम्मेद्वारहरूलाई समेत आग्रह गरेका छन्। उनले अरूको भन्दा राप्रपाको घोषणापत्र समेत राम्रो भएको दावी गर्दै उनले भ्रष्टाचार नगर्न आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता नुवाकोटमा काङ्ग्रेसका 130 जनाले सामूहिक राजीनामा दिएका छन्। पार्टीले पछिल्लो पटक चालेको नीतिप्रति असहमति जनाउँदै नुवाकोटमा मङ्गलबार एकैजना एकैपटक 130 जना भन्दा बढीले दल त्याग गरेका हुन्। उनीहरूले पार्टीले तल्लो तहका कार्यकर्ताको भावना तथा धारणा लत्याएको जनाउँदै विदुर स्थित जिल्ला पार्टी कार्यालय पुगेर सामूहिक राजीनामा दिएका हुन्। नुवाकोटको बेलकोट गढी नगरपालिका 12 का नेपाली काङ्ग्रेस का 130 जना भन्दा बढी क्रियाशील सदस्यहरूले एकसाथ राजीनामा दिएका हुन्। उनीहरूले काङ्ग्रेस जिल्ला उपसभापति राज थापा समक्ष राजीनामा दिएका हुन्। 2074 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट बेलकोट गढी नगरपालिकाको मेयरका आकांक्षी समेत रहेका 50 वर्षीय बद्रीप्रसाद त्रिपाठी सहित 130 जनाले सामूहिक राजीनामा दिएका हुन्। काङ्ग्रेस कार्यकर्ता भन्दा नेतामुखी भएको उनीहरूको आरोप रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचनमा एमालेलाई कसैले पनि पराजित गर्न नसक्ने ठोकुवा गरेका छन्। नेकपा एमाले सम्पर्क सामान्य कमिटिले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै 70% भन्दा बढी नयाँ मतदाता आफ्नो पार्टीमा रहेको पक्षमा उभिने उनले दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको राष्ट्र निर्माणको भिजनबाट धेरैजसो नयाँ मतदाता आफ्नो पार्टीको पक्षमा उभिने अवस्था आएको उनले तर्क गरेका छन्। दर्शकबिन यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको टोली आज बुधबार मलेसिया जाने भएको छ। मलेसियाका मानव संसाधन मन्त्री सरवन मुर्गनको निमन्त्रणमा उनी 4 दिने मलेसिया भ्रमण जान लागेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्री श्रेष्ठका साथमा सचिव एकनारायण अर्याल, सचिव राजीव पोखरेल, उपसचिव डाक्टर थानेश्वर भूषाल सहितको टोली बुधबार दिउँसो मलेसिया प्रस्थान गर्ने बताइएको छ। भ्रमणका क्रममा मन्त्री श्रेष्ठले मलेसियाका समकक्षी मुर्गनसँग भेटवार्ता गर्नेछन् भने सचिव अर्यालले मलेसियाको गृह मन्त्रालयका सचिव र सामाजिक सुरक्षा सङ्गठनका प्रमुखसँग भेटघाट गर्ने बताएका छन्। साथै भ्रमणका क्रममा नेपालमा आयोजना हुने नेपाल मलेसिया संयुक्त समितिको बैठकमा समेत एजेन्डा तय गरिएको जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारको छनौट प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च रोजगारदाताले नै बेहोर्नु पर्ने र श्रम सम्झौताको प्रावधान प्रभावकारी कार्यान्वयनका लागि विषयमा नेपाल प्रतिनिधि मण्डल छलफल गर्ने मन्त्रालयले जानकारी दिएको छ। भ्रमणका क्रममा मलेसियामा रहेका नेपाली समुदायसँग समेत भेटघाट हुने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता स्थानीय निर्वाचनको टिकटमा गठबन्धनका शीर्ष नेताहरूको आफन्तकै हालीमुहाली छ। संसद विघटन विरुद्ध हस्ताक्षर गरेका भीम रावल काङ्ग्रेसले घोषणापत्रमा एमाले विरुद्ध लेखेपछि रिसाएका छन्। सबैभन्दा धेरै उम्मेद्वार दिनेमा एमाले परेको छ। माओवादी केन्द्रलाई समेत राप्रपाले चुनेको छ। दर्शकबिन यसैबीच श्रम मन्त्री नेतृत्वको टोली आज मलेसिया जाने भएको छ भने गठबन्धनको निर्णय तोडेर मन्त्रीका छोरा उम्मेद्वार बनेका छन्। दर्शकबिन यसैबीच देउबाले छैठौँ पटक प्रयास गर्दा मलाई पार्टीबाट निष्कासन हुन सफल हुनुभएको डडेलधुराका काङ्ग्रेस नेपाली काङ्ग्रेस डडेलधुराका निवर्तमान जिल्ला सभापति एवं सुदूरपश्चिम प्रदेशका सदस्य कर्णबहादुर मल्लले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच अभिनेता पल शाह छुट्न सक्ने सम्भावना रहेको बताइएको छ। अभिनेता पल शाह प्रकरणमा पीडित भनिएकी किशोरी र उनका बाबुले बयान फेरेपछि यतिबेला पल शाह तुरुन्तै छुट्न सक्ने समाचारहरू प्राप्त भएका छन्। पीडित किशोरीले आफूमाथि शाहले जबरजस्ती करणी नगरेको बयान दिइसकेपछि पल शाहको प्रक्रियागत रूपमा अब छुट्न सक्ने बताइएको हो। उनका बाबुले पनि छोरीले दिएको बयानमा आफ्नो समर्थन रहेको बताएका छन्। जिल्ला अदालत तनहुँमा किशोरीका बाबुले छोरीले जे भने पनि त्यही, जे भनी त्यही हो भन्ने बयान दिएपछि यति बेला पल शाहलाई निकै दर्शकबिन छुट्ने अवसर मिलेको बताइएको छ। दर्शकबिन अब के हुन्छ भनेर नेपाली जनताहरूले चासोको साथ हेरिरहेका छन्। अब पल शाह तुरुन्तै छुट्ने प्रक्रियामा अगाडि बढेको समेत कतिपयहरूले आकलन र ठोकुवा समेत गरिसकेको अवस्था रहेको छ।